यसलाई चाहिँ अलि यता फर्काएर है त। चुई चुई 1 2 3 गो। नरिसाउनु।
4 बजीदेखि आयो भनेको मान्छे 6 बजिसक्यो आउँदैन।
त्यतिखेर भिडियो भर्खर रेकर्ड गर्न लाग्यो। मलाई चाहिँ भोक एकदम लागेर गइसकेको छ। अनि यहाँ भोक भन्दा नि यहाँ बुढीको गाली खाएर चाहिँ यहाँ अगाइसक्यो मलाई। हेर्नु न केटा। आम्मा बाबा, हे भगवान्, चार चारजना हालेर हिँड्यो त। सो गाइज अहिले चाहिँ हामी पेट्रोल हाल्नुपर्ने हुन्छ फर्स्टमा। अनि बाइकको चाहिँ यहाँ पुरा मिस पाएर हानेर धन्नै धन्नै मिस भएन त इन्जिनै। 1 2 3 go. So hello and नमस्ते फ्यामिलीहरू, म फेरि पनि आइसकेको छु मेरो डेली भ्लगको साथमा अनि उपस्थित भइसकेको छु। अनि आशा गर्दछु तपाईँहरू एकदम सन्चै आराम नै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै नै छु भन्छु अहिले चाहिँ म है, होइन त। अनि अहिले चाहिँ अलिकति घाँटी चाहिँ सुके जस्तो भइरहेको छ हुन त। सो नो प्रब्लम, केही छैन। अनि अहिले चाहिँ बिहान कति बज्यो भन्दाखेरि 8 8:30 भइसकेको छ साथीहरू। अनि मेरो चाहिँ भ्लग अझै अलि एडिट गरेर पनि भ्याएको छैन, थम्बनेल सम्नेल यताउता बाँकी छ। अनि मेरो भ्लग चाहिँ कति 3 बजीतिर म हालिदिन्छु भ्लग चाहिँ। हुन त आज स्याटरडे हो, अब आज मैले चाँडै छोड्नुपर्ने भ्लग। अनि किनभने म चाहिँ राति चाँडै सुत्दिन्छु कि आजभोलि चाहिँ म 11 बजीभित्र, 11 11:30 बजीभित्र चाहिँ म सुत्दिने गर्छु जहिले पनि। सो त्यही भएर चाहिँ हो। अनि ल अरू त के भन्नु होइन। अनि यो स्कुटीको चाहिँ खोइ के भएको रहेछ, पङ्चेट भएको कि के भएको खोइ। अनि हाम्रो दिदीले चाहिँ एकचोटि ग्यारेज देखाउनु जानु भन्नुभएको थियो मलाई। अनि त्यही भएर चाहिँ म एकैछिन जान लाग्यो ग्यारेजतिर। सो अब यसलाई यसो डोराएर होइन जाऊँ न एकचोटि दाइको ग्यारेजमा, के भएको कसो भएको भन्ने कुरा यसलाई चेक जाँच गर्नुपर्ने हुन्छ। सो ल त्यही हो, अहिले चाहिँ म होइन यसलाई डोराउँदै लान्छु ल। अनि अगाडि राखेरै बोल्नु पर्ला जस्तो छ कि यसरी अगाडि राखेर यसरी बोलेर हिँड्नु पर्ला जस्तो छ है साथीहरू। ल त्यही नै है त। ल अहिले म निस्किनु लाग्यो, अहिले पहिला यसको के के चाहिने त्यो रेडी गर्छु अनि निस्किन्छु है त। ल जोडिराख्नु होला भ्लगमा। ल हाई स्टे साथीहरू, यो स्कुटीको चाहिँ खै के भयो, पङ्चेट भयो कि हावा गएको केही थाहाकै छैन। चलाएर कसरी चलाउनु त नि यस्तो नि, उता हेर्नु थेत फेरि गाह्रो पर्ला नि त फेरि। ल है त चलाइदिनु साथीहरू है। म चाहिँ निस्किसकेको छु। अनि मलाई चाहिँ कस्तो ओहो पानी आयो, मलाई चाहिँ कस्तो कस्तो लागिरहेको, अब पङ्चेट स्कुटी कसरी चलाउने भइरहेको कि। आवाज चाहिँ मेरो क्लियर आएको छ कि आएको छैन थाहा छैन। सो अब होइन यस पङ्चेट स्कुटी पनि के चलाउनु, ट्युबहरू होइन अलिकति नोक्सान हुन्छ भनेर चाहिँ मैले चाहिँ डराएर जाउँ भनेको। अनि दिदीले अब चलाएर जाउँ भन्नु भइहाल्यो। सो केही छैन ल है त। अहिले चाहिँ म ग्यारेज गएर भेट्छु तपाईँहरूसँग है। ल साथीहरू ग्यारेज आइपुग्यो, म त ग्यारेज आइपुग्यो बिस्तारै कछुवा स्टाइलमा। अरू भन्दा नि यो स्कुटी चाहिँ के भएको भन्ने कुरा चाहिँ थाहै छैन क्या। अनि त्यही भएर होइन यसो चेक जाँच त गर्नु पर्यो। सो ल अहिले चाहिँ म ग्यारेज आइसकेको छु। अनि अब यसलाई जचाउनु पर्ने हुन्छ के भएको कुरा भन्ने है, अब थाहा हुन्छ अहिले है त। साथीहरू के अरे है मेरो चाहिँ यहाँ भ्लग एडिट भएको थिएन नि त। अनि सो त्यही भएर चाहिँ मैले है पुरै व्यवस्थासँग यहाँ पुरै चार्ज गर्दै होइन एडिट गर्दैछु। अनि के अरे बाहिर चाहिँ एकदम डिस्टर्ब भयो, गाडीको आवाजले एकदम गाह्रो बनाइदियो क्या। अनि सो त्यही भएर चाहिँ ल अहिले चाहिँ म भ्लग एडिट गर्न लागेको छु। अनि अहिले म तपाईँहरूसँग एडिट गरेर भेट्छु है त। ल अनि यहाँ स्कुटी पनि मर्मत हुँदैछ, ल त्यही नै हो है। ल जोडिराख्नु होला भ्लगमा मेरो फ्यामिली साथी अन्तिमसम्म। ल त्यही हो, अरू केही भन्दैन। घाँटी चाहिँ सुक्यो कि, ल त्यही है त। ल सो फाइनल गाइज अहिले चाहिँ मेरो स्कुटी रेडी भएर पनि अहिले चाहिँ म जाँदैछु रुमतिर। अनि यसको चाहिँ टायरै पुरै फेर्नुपर्ने स्थिति आएको रहेछ। अनि बजेट चाहिँ अब नभएको कारणले अनि अहिले चाहिँ नफेर्ने भन्नुभयो दिदीले पनि। अनि अहिले म फर्स्टमा चाहिँ खानासाना खान्छु अनि त्यसपछि तपाईँहरूसँग भेट्छु है त। ल साथीहरू म चाहिँ रुममा आइसकेको छु स्कुटी सिस्कुटी लिएर, हेर्न सक्नुहुन्छ। अनि त्यही होला अहिले चाहिँ मलाई भोक लाग्दै गएको छ अनि खानासाना खानुपर्ने हुन्छ सुरुमा चाहिँ। अनि ल अहिले चाहिँ म डाइरेक्ट अहिले एकछिनमा भेट्छु तपाईँहरूसँग है त। ल जोडिराख्नु होला भ्लगमा साथीभाइहरू। अनि मेरो भ्लग चाहिँ एडिट गरेर भ्याइसकेको छौ भनौँ। अनि के अरे मेरो चाहिँ थम्बनेल चाहिँ अलिकति बाँकी छ, अनि हल्का प्रोफेसनल टाइपको बनाउनु पऱ्यो नि होइन टाइम दिएर। त्यही भएर चाहिँ म उहाँ पनि मैले मस्त एडिट गरेरै बनाएको हो, नबनाउने होइन। त्यहाँ चाहिँ के अरे मैले भ्लग चाहिँ एडिट गरेँ हो कि मस्तले। सो त्यही नै होला, अरू त के भन्नु अहिले चाहिँ। हेलो गाइज, Hello hello. So ल त्यही नै हो, अहिले भेटौँला है त। ल साथीहरू, अब चाहिँ मेरो यहाँ ड्युटी सुरु भइसकेको छ होइन। अनि किन भन्दा चाहिँ अब होइन, मैले चाहिँ बल्ल हिजोको भ्लग एडिट गरेर होइन सकिसकेको छु। अनि मैले चाहिँ खानासाना खाएको पनि छैन है अहिले चाहिँ। अनि खाना चाहिँ अहिले एकछिनमा खाने हो। अनि यहाँ बुढीले यहाँ ल्याङ ल्याङ गरेर यहाँ डाइलग हानेर यहाँ दिमाग खराब बनाएर बिहान बिहान उठेर यहाँ एउटा के काम गर्दैन, के गर्थेस् यता उता भनेर गाली गरेर अब खाना चाहिँ भोक चाहिँ लागिरह, भोक चाहिँ अब के गर्नु, अब आफ्नो काम नभ्याएसम्म अब होइन गर्न मिल्दैन। सो अब गर्न मिल्दैन भन्दा नि अब यता नि उता नि कसरी गर्ने के। अब म चाहिँ सबभन्दा फोकस चाहिँ अब एडिटिङमा दिन्छु। अनि त्यही भएर अब मान्छेहरूलाई होइन जति राम्रो कन्टेन्ट भयो त्यही अनुसारले हेर्छ नि त। सो अब यति काम धाम भ्याउँछु फर्स्टमा चाहिँ। अनि आज नि नुहाउन जाने यताउता भनिरहेको थियो विशाल भाइले, अब हिजो भर्खर गएर आएको नुहाएर चाहिँ, अनि दिनदिनै नुहाउनु नि के जानु जस्तो भइरहेको थियो कि मलाई चाहिँ। सो अब हेरौँ अब कन्टेन्ट अब यताउता गर्दा गर्दै निकाल्नुपर्छ आजको लागि, आजको नि। अनि अब टाढा टाढा जाने जाऊँ भने नि पैसा छैन अहिले, दिमाग खराब भयो साथीहरू, गाह्रो छ नि हो, गाह्रो छ। ल त्यही हो, अहिले एकछिनमा भेटौँला। अनि मलाई चाहिँ भोक एकदम लागेर गइसकेको छ। अनि यहाँ भोक भन्दा नि यहाँ बुढीको गाली खाएर चाहिँ यहाँ अगाइसक्यो मलाई। ल त्यही नै होला, अहिले एकछिनमा भेटौँला है त, यति ड्युटी भ्याएर है। ल के भन्नु त। सो फाइनल गाइज चाहिँ अहिले चाहिँ मैले भाँडाकुँडा धोएर पनि सकिसकेको छु। अनि मैले चाहिँ नुडल्स बनाएर खाएँ होइन, खानासाना खाइदिएको। अनि हाम्रो यहाँ अङ्कलले हेर्न सक्नुहुन्छ, तिहार लाग्दैछ अङ्कल, तिहार लाग्दैछ नि त। सो अब रङहरू अब झिलिमिली देख्दै आम्मा यस्तो दामी हुन्छ कि तिहारमा त, सो के भन्नु। अनि हाम्रो यहाँ विशाल भाइ र चाहिँ हाम्रो एउटा अर्को भाइ नि आएको छ, अनि होइन आयन भाइ आएको छ। अनि उनीहरू चाहिँ होइन माथि मैले ऊ भाइलाई चाहिँ अघि नै आएको थियो म भाँडाकुँडा धुने बेलामै। अनि के अरे उनीहरू चाहिँ होइन मैले माथि पठाइदिएको थिएँ। अनि फर्केर आउँदा आउँदै उनीहरूको चाहिँ पेट्रोल सकिएछ क्या। अनि दाइ जाउँ न, अनि पेट्रोल लिनु जाउँ यताउता भनिरहेको छ। सो त्यही होला, अहिले चाहिँ म अनि होइन पेट्रोल लिनु जान लागेको। अनि उनीहरूको बाइकमा पनि छैन पेट्रोल, अनि मेरोमा नै हाल्छु 100-200को। सो त्यही नै होला, अरू त के भन्नु, ल अहिले अगाडि राखेर बोल्दै हिँड्छु तपाईँहरूसँग है त। ल त्यही नै हो है। सो गाइस चाहिँ अहिले चाहिँ हामी रुमबाट निस्किसकेको छौँ आयन भाइ र म चाहिँ। अनि होइन चट्ट पेट्रोल लिनु जानुपर्ने हुन्छ। अनि मेरोमा पनि धेरै छैन होला। अनि आज चाहिँ हामी कहाँ जाने भनेर प्लानिङ बनाएको छौँ भने चाहिँ माथि हाम्रो कोराक डाँडा छ कि एउटा, त्यो पहिला हामी जान्थ्यौँ होइन, मैले भ्लग नबनाउने बेलामा। अनि सो त्यता जाने भनेको त्यहाँबाट भ्यू पनि खतरा देख्छ कि, अनि त्यहाँ मेमोरिजहरू पनि धेरै छ नि त। सो त्यही भएर चाहिँ हो जान मन लागेको मलाई। अनि हाम्रो केटाहरूको साधनै पुगेको छैन, अनि साधन चाहिँ अलिकति झमेला भयो क्या, अनि के गर्ने के नगर्ने भइरहेछ। सो अहिले ल अहिले डिस्कस गरेर अनि ल अहिले म पेट्रोल पम्पमा गएर भेट्छु। अनि त आयन भाइ अनि ल है त पेट्रोल पम्प पनि आइपुग्यो। 200 रुपियाँको हालिदिउँ पेट्रोल गाइज। आयन भाइ उसको बाजेको लिएर आएर चाहिँ उसले चाहिँ बिचरा साधन पेट्रोलै सकेर बिजोग यार केटा हो। केही छैन, हुन्छ समटाइम्स होइन र। मिस फायर उसले खतरा हान्दो रहेछ। अनि म त चेतेँ अघि पहिला नै। ल थाहा थाहा। ल हामी चाहिँ केटा हो है, अहिले चाहिँ पेट्रोल सेट्रोल हालेर आइसकेको छौँ। अनि दाइ चाहिँ छैन होला सायद। र त्यही होला, अहिले चाहिँ म डाइरेक्ट रुममा गएर भेट्छु है त केटाकेटी हो साथीभाइहरू है। ल साथीहरू, म त रुममै उता छेउमा होला, बाइक भनेको त यहाँ राखेको रहेछ कि उसले चाहिँ। सो गाइज अहिले चाहिँ हामी पेट्रोल हाल्नुपर्ने हुन्छ फर्स्टमा। अनि बाइकको चाहिँ यहाँ पुरा मिस पाएर हानेर धन्नै धन्नै मिस भएन त इन्जिनै। सो केही छैन ल, अब पहिला यति पेट्रोल हालौँ अनि बाइक स्टार्ट गरिहालौँ है त। अलिक टाइट रहेछ है। सो ल त्यही नै अब ल स्टार्ट गर्नु लागेको छ भाइले चाहिँ। ल स्टार्ट गरिहाल त, ल हेरिहालौँ। लोड मिस फायर हान्छ कि उसले फेरि हान्न पनि आम्मा हो भगवान्। ल भयो ल आया ल स्टार्ट भइसकेको छ बाइक। अनि त्यही हो ल अहिले चाहिँ म डाइरेक्ट अब चाहिँ रुममै गएर भेट्छु है। हामी चाहिँ रुममा छिरेर नि अनि फेरि यता आयो कि म त बाइक वहीँ होला भनेर क्या। सो ल है त त्यही हो, अहिले चाहिँ म वहीँ गएर भेट्छु। ल भाइ रेडी हो? ल ल ल। सो अल राइट गाइज, अहिले चाहिँ हामी रुमबाट निस्किसकेको छौँ। अनि हामी चाहिँ अहिले फर्स्टमा पुस्कार घर जान्छौँ। अनि अब आज माथि जानु त भनेको जानु त जाने हो अहिले। के अरे फर्स्टमा चाहिँ विशाल भाइको साथीहरू पनि त्यहाँ माथि भाइहरू पनि छ अरे। अनि यसो अलिअलि गीत रेकर्ड गर्ने भनेको छ। अनि सो त्यही भएर नि ल अहिले चाहिँ अरू त के होइन, ल अहिले चाहिँ म फर्स्टमा पुस्कार भाटी पुग्छु, त्यसपछि घर गएर अनि त्यहाँ गएर भेट्छु है त। ल जोडिराख्नु होला भ्लगमा होइन र। ल ल ल त्यही हो। सो गाइस चाहिँ अहिले चाहिँ हामी आइसकेको छौँ पुष्कर घर। ल ओए ओए धन्नै झारेको। सो त्यही नै होला, अहिले चाहिँ हामी आइसकेको छौँ। अनि आमामा हेर्नु यहाँ विशाल भाइ बुढो हिँड्न त चुप लाएर होइन होइन भाइ।
कहाँ जाने भनेर त नि तिमीले?
सो त्यही नै होला, अहिले चाहिँ हामी निस्किन्छौँ अनि अब बाटोमा बोल्दै हिँड्नुपर्ने हुन्छ।
ट्राइपोड लिएर हो।
अनि हामीले चाहिँ सब व्यवस्था गरेर हिँडेको छौँ। सो अब त्यही होला, अहिले चाहिँ हामी निस्किसकेको छौँ पुष्कर घरबाट। अनि माथिको माथि हिँड्न आइज। अनि हामी चाहिँ जाने भनेको कहाँनिर भन्दा ऊ त्यो माथि डाँडामा हो क्या जाने चाहिँ। आज जाने भनेर चाहिँ प्लानिङ गरेको चाहिँ तपाईँले देखाइदिन्छ यहाँबाट अलिकति त्यो ठ्याक्कै यो छ नि, यो भट्केको भिर टाइपको छ नि, हो त्यहाँभन्दा अलिकति तल हो क्या। अनि त्यो जाने ठाउँ चाहिँ यता थ्री ग्रुपबाट जानुपर्ने हुन्छ हामी चाहिँ है। सो ल अहिले चाहिँ के भन्नु, अहिले चाहिँ म माथि गुम्बा पुगेर चाहिँ फेरि जोडिन्छ है त। ल त्यही हो। सो त्यही नै होला, अहिले चाहिँ हामी गुम्बा चोकमा आइपुगिसकेको छौँ। अनि उसको विशाल भाइको साथीहरू पनि फेरि माथि गइसक्यो अरे क्या। अनि मैले चाहिँ फोन गरेर बोलाऊ, अनि किन भन्दा यता पनि जानु पऱ्यो अनि होइन, अनि हाम्रो टाइम चाहिँ पुग्दैन। सो त्यही भएर चाहिँ मैले यतैतिर रेकर्ड गर्ने भनेर सोचेको छु। के हुन्छ ल अहिले थाहा हुन्छ है त। ओ हिजो भर्खर नआउन हामी त आउन त यार। ओए यिनीहरू नि यहीँ रहेछ, सन्जोगहरू जाँदै रहेछ यिनीहरू नआउन। ए यतै पार्किङ गरिदिइहालौँ ल। ओइ कहाँ हिँडेको नौना? शनिबार झन् लागेछ साथीहरू है। अहिले चाहिँ हामी आइसकेको छौँ। अनि अहिले चाहिँ हामी बाइक पार्किङ गरेको छौँ। अनि हाम्रो भाइहरू चाहिँ आधी नै माथि गएको रहेछ। अनि सो अब फोन गरेको हाम्रो विशाल भाइले, विशाल भाइ किन यस्तो निराशा आज? अनि उनीहरूलाई चाहिँ फोन गरेर बोलाऊँ यतैतिर सेल्फी पुलतिरै रेकर्ड गरौँ भनेको होइन। यसो अलिअलि अब उनीहरू पनि माथि गएको रहेछ। अनि हाम्रो भाइको नि फेरि साथी होइन तिम्रो, त नि फेरि उसको साथी पनि माथि गइदिएको रहेछ के। अनि ल अब के हुन्छ भन्ने कुरा अहिले ल अहिले एकछिन हामी डिस्कस गर्छौँ। अनि अहिले एकछिनमा भेटौँला है। त्यही नै हो, अरू त के भन्नु। ल सो अल राइट गाइस चाहिँ अहिले चाहिँ हामी एकदम पारामा विशाल भाइको घरमा छौँ। अनि यसो अब होइन माथि जाने भनेको भन्न त, अनि हामी कोहीसँग रोकडा छैन अरे। अनि त्यही भएर अब अर्को बाइक चाहिँ एकैछिनको लागि भयो भने लिगौँ भनेको, पैसै नभएर यहाँ तनाव भएको छ। अनि हाम्रो यहाँ विशाल भाइलाई चाहिँ टाइममा लिएर आउनु पर्ने हुन्छ। अस्ति नै मैले टाइममा भन्दा अन्त यस्तो बिजोग भएर आन्टी अब राति यस्तो रिस उठेर के भन्नु। सो त्यही नै होला, अहिले चाहिँ हामी निस्किन लागेको छौँ। अहिले अगाडि राखेर बोल्दै हिँड्छु। अनि हामी चाहिँ डबल तेपर डबल तेपर जानुपर्ने हुन्छ। ल अब म्यानेज गरेर जानेछौँ, अब साधनै छैन अर्को है त। ल है के हुन्छ भन्ने कुरा अहिले थाहा हुन्छ है त। ल सो अल राइट गाइस चाहिँ अहिले चाहिँ हामी निस्किसकेको छौँ। यसमा चाहिँ मेरोमा तेपर छ अनि के अरे अर्को बाइकमा चाहिँ चौरल छ भनेको चाहिँ ओए ओए चप्पल झरेको, धन्नै धन्नै झरेको। हेर्नु न केटा, आम्मा बाबा ए भगवान्, चार चारजना हालेर हिँड्यो त आमा भगवान्। सो त्यही नै हो साथीहरू, के अरे हामी चाहिँ अहिले पेट्रोल हाल्न लाग्यो कुरकुरे साइडतिर, किन अन्त होइन तिनीहरू उयो गरेर चाहिँ अघि म हिँड्छु अगाडि यार।
स्टियरिङ गर्ने यहाँबाट फेरि जाला।
सो त्यही होला। अनि त्यो बाइकमा चाहिँ पेट्रोल पुग्दैन हो यताबाट।
ओइ
ल म डाइरेक्ट त्यहीँ गएर भेट्छु है त। अरे नानी चौरल चौरल हालेको केटाहरूले यार सोचेको पनि थिएन यत्रोजना हुन्छ भनेर। ल त्यही हो, अहिले म पेट्रोल पम्प गएर भेट्छु है त। ल ल ल ल ल आइपुग्यो पेट्रोल पम्प पनि। सो पेट्रोल हालिहालौँ है त। सो गाइस अहिले चाहिँ हामी पेट्रोल सेट्रोल हालेर निस्किसकेको छौँ। अनि आफ्टर लङ टाइम पछि 150 चलाइदिएको होइन। सो ल अहिले चाहिँ त्यही हो, अहिले चाहिँ हामी पेट्रोल सेट्रोल हालेर आइसकेको छौँ। अनि केटाहरूलाई चाहिँ हामीले यहाँ अगाडि खुरखुरे मन्दिरनिर राखिदिएको छौँ। सो अनि मैले चाहिँ यहाँ के चार्ज गर्दै हिँडेको छु के। हाम्रो केटाहरू यहीँ रोकिरहेको रहेछ। ल ल ल विशाल भाइ एकदम केयरफुल्ली भएर चलाऊ है। सो त्यही नै होला। अब उनीहरू चाहिँ चारजना यहाँ बस्नु लागेको छ। अनि हामी चाहिँ माथि नै पुग्ने भन्ने कुरा चाहिँ फिक्स भएन कि। अब यत्रोजना हिँड्न सक्छ भने चाहिँ जाने हो, अब हिँड्न सक्दैन भने त अब के भन्ने यो कुरा मैले होइन। ल ल बसिहाल ल आमामामा टट। सो त्यही होला, अहिले चाहिँ हामी निस्किन लागेको है साथीहरू। अहिले चाहिँ हामी यहाँ थ्री ग्रुप अलिकति अगाडि आएको छु। अनि अस्ति नै मैले यहाँ चिसो चिसो किनेको ठाउँमा। सो अनि यहाँ एउटा दुइटा पानी लानुपर्ने हुन्छ। अनि त्यही नै होला, अरू त के भन्नु। अनि अब हामी माथि जाने कि नजाने भन्ने कुरा स्योरै भएन कि। अनि यत्रो हेर्नु यहाँ एउटै बाइकमा चरल चरलजना हानेछ, अनि गाह्रो पर्छ नि त उतार्नलाई। अनि सो त्यही नै होला, अहिले चाहिँ म माथि गएर भेट्छु तपाईँहरूसँग है त। ए माथि बाटोमा बोल्दै हिँड्छु तपाईँहरूसँग। ल त्यही नै हो है त। ल साथीहरू है ल अहिले चाहिँ हामी निस्किसकेको, खै खुट्टा खुट्टा अहिले चाहिँ हामी निस्किसकेको छौँ। चिसो एउटा सबैजनाले अलिअलि पैसा उठाएर चिसो लिएर अनि चट्ट अहिले चाहिँ हामी जाँदैछौँ गन्तव्यतिर।
अनि त्यही होला। अनि अरूभन्दा पनि तिनीहरू चाहिँ चौरल चौरल छ यार, अलि भन्दा रिस्क हुन्छ नि त। सो केही छैन ल, अब बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ है त। समातै केटा हो यहाँ चाहिँ, यहाँ त ओइ झर झर, यहाँ त झर झर, थैट यत्रो जना अनि सो उनीहरूलाई चाहिँ हिँडाइदिएको क्या होइन, अब उनीहरू रिस्क हुन्छ क्या।
झर भनी यिनीहरूलाई
सो त्यही भएर चाहिँ अनि कहाँ चरल चरल यार, यत्रो बाटोमा धराप छ अनि बाटै होइन त साथीहरू।
यस्तो बाटो
सो बिस्तारै जानुपर्ने हुन्छ। अनि चाँडो चाँडो गएर गीत रेकर्ड गर्ने भनेको अहिले चाहिँ यहाँ ढिलो भइसक्यो कि हामी यता गर्दा उता गर्दा। समातै केटा, समात समात ल, 1 2 3 गो। ओए के हो च्याची छोएको? मेरो च्याची चाहिँ छुइरह्यो यार, थैट। तान्छ हौ तान्छ मजाले, मेरो तान्छ, नतान्ने होइन। अहिले कुन कुन ठाउँमा चाहिँ तान्दैन फेरि। सो केटाहरूलाई कुराउँ न यहीँ ल। सो अल राइट गाइज, के अरे अहिले चाहिँ हाम्रो भाइहरू अगाडि गइसकेको छ अनि हामी चाहिँ यतै बसेर रेकर्ड गर्ने हो क्या, किनभने अहिले टाइम ओभर हुँदै गइसकेको छ। अनि त्यही भएर चाहिँ सो केही छैन, अहिले चाहिँ यस्तै भए पनि हामी अलि दिनपछि चाहिँ उता माथि जानेछौँ। अनि त्यहाँ यसो होइन प्लानिङ सुत्दै जाने हो कि माथि जान चाहिँ। सो त्यही अहिले चाहिँ आज चाहिँ हामी अस्ति नै त्यो बसेको ठाउँमा बस्नेछौँ। सो त्यही नै होला। अहिले चाहिँ म बोल्दै हिँड्छु अझै अगाडि अगाडि है त। हो यहाँबाट हो बिस्तारै ल। अस्ति नै हामी यतै बसेको थियौँ मासतिर, आज नि अब यतै बस्नुपर्ने हुन्छ। केटाहरू त झरेन हुन्छ होला। ल तिमी नि के गर्ने हो? ओहो बिस्तारै झर ल तिमीहरू नि। ओ बिस्तारै गरेको हेर्नु केटाहरू, आम्मामा थट हिँड हिँड ल अगाडि हिँड। ए तिमीले भनेको अँ भन न ल भ्लगमा आउँछ हेर है। सो त्यही नै होला। अहिले चाहिँ हामी यता माथि उकालो चढ्नुपर्ने हुन्छ। हेर फेरि चप्पलै फेरि कसरी दिने त, झरेर आऊ अब। थैट आम्मामा हट। ए यहाँ चाहिँ अलि अफरोडिङै खालको, धेरै त होइन अलिकति मात्रै हो। सो छोडै केटा हो। ए सो आइपुग्यो हामी चाहिँ ल, यतै हो पार्किङ गर्ने अब चाहिँ बाइक। साथीहरू अहिले चाहिँ हामी आइसकेको छौँ। अनि हेर्नु न म यस्तो कन्फ्युज भइरहेको, यो मेरो लाइट छ नि, मेरो लाइटले यो लाइट बलिरहेको रहेछ। अनि कन्फ्युज म त ल चाबीहरू चुबीहरू छैन बा अटोमेटिक रहेछ क्या हो जस्तो लागिरहेको क्या। सो म चाहिँ कन्फ्युज भइदिरहेको ल, केही छैन ल। ल ल ल ल अहिले चाहिँ आइसकेको छौँ। अनि अहिले चाहिँ हामी यहाँ भर्याङ चढ्दैछौँ। अनि कति लेयरमा बस्ने भन्ने कुरा चाहिँ थाहा छैन। सो हेर्नु न हाम्रो यहाँ मिलन भाइ चाहिँ थाकेर बिचरा, उसको ज्यान वेट चाहिँ धेरै छ नि त। सो त्यही भएर चाहिँ विशाल भाइ साथीहरू माथि त आइपुग्यो, आइपुग्नु त अस्ति नै जस्तै भयो। आज नि माथि मान्छे छ अरे, केटाहरू फर्किँदैछन्। अनि त्यही होला। अनि आज फेरि हामी चाहिँ यतै बस्नुपर्ने हुन्छ यो ट्रस्टमा। अनि वास्तवमा हामी किन आयो भन्दा चाहिँ बा होइन भिडियो रेकर्ड गर्ने यताउता भनेर आएको, अनि यसो घुमघाम नि हुन्छ भनेर चाहिँ आयो वास्तवमा। त्यही नै होला। ल लास्टचोटि एकचोटि देखाइदिन्छु। घर चाहिँ हाम्रो यता छ कि यता यता पर्छ। सो ल त्यही नै होला, आइसकेको छौँ। अरू त के भन्नु होइन। ल सो गाइज अहिले चाहिँ हामी चिसो खान लागेको छौँ, घोक्रो एकदम होइन के भन्नु गर्मीले। ल चेस गरौँ, सबैले खाइसक्यो अब तर म गरौँ ल। सो त्यही नै होला। अहिले चाहिँ हामी अब गीत रेकर्ड गर्नुपर्ने हुन्छ। अनि गीत सित रेकर्ड गरेर अहिले एकछिनमा भेट्नेछु। सुरुमा चाहिँ खाइहालौँ है त। ल अनि हाम्रो चाहिँ यहाँ सबैजना यहाँ कतिजना, ऊ एकजना गिटारिस्ट अनि ऊ पनि एकजना गिटारिस्ट, अनि उसले चाहिँ होइन के अरे गिटार पनि बजाउँछ, ड्रम सेट पनि बजाउँछ। अनि सो ऊ पनि होइन उसले पनि बजाउँछ है। सो अनि म नि बजाउँछु। हामी कतिजना, एकजना दुईजना तिनजना चारजना पाँचजनाले यहाँ गिटार बजाउँछ यहाँ ठ्याक। सो अनि त्यही अनि हामीले चाहिँ यहाँ स्पिकर लिएर आएको छु। अनि उसले चाहिँ अनि चट्ट यहाँ मोबाइलबाट कनेक्ट गरेर अनि बजाउँछ। सो अनि ल त्यही नै, अरू त के भन्नु, ल ल बजाइहालौँ त छिटो है। अनि मलाई चाहिँ एकदम हतार छ। सो त्यही नै हो ल, केही भन्दिनँ अरू त है त। ल सो गाइज अहिले चाहिँ हामी जस्ट ट्राई गर्न लागेको, हाम्रो टाइटल रहेको छ अपरिभाषित बाई के अरे स्वेर होइन। ल त्यही नै हो ल। रेडी गाइज? ल 1 2 3 go. Thank you. होइन यसमा लास्ट गाह्रो हुँदो रहेछ तर सोलो हाल्नु है हो 4:30 भयो।
4:30 भयो केटो।
1 2 3 गो है साथीहरू। अहिले चाहिँ हामी थम्बनेलको लागि होइन यसो सानो क्लिप ल 1 2 3 गो ल होल्ड गरौँ है सबैजना ल।
फोटो खिच्नु लाग्यो, हाँसे हाँसे। ल ठिकै छ, ल भइसक्यो हाम्रो। ल
गाइज म दाइको भ्लगबाट बोल्दैछु होइन, तपाईँलाई स्वागत छ।
आया
म नि अब च्यानल खोल्छु गाइज, भ्लग बनाउँछु।
हालिदिन्छु ल।
यसले त चाँडै भ्लग। ल है गाइज, यो चाहिँ सनसेट हो, हेर्न सक्नुहुन्छ, घाम हराइसक्यो त्यो पनि।
सो यता देखाउँदा ल म भन्ने। ल सो गाइज अहिले चाहिँ हामीले गीत सेट रेकर्ड गरेर अहिले चाहिँ हामी निस्किन लागेको छौँ घरतिर। अनि त्यही नै होला, अरू त के भन्नु। अनि मलाई घरबाट कलाएर मार्छ मलाई घरमा कस्तो। अहिले चाहिँ कति 5:30 बजिसकेको छ।
बास पाउँदैन आज घरमा।
ल अरू त केही भन्दिनँ, ल let's move guys. साथीहरू है अहिले चाहिँ हामी निस्किँदैछौँ अनि हामी केटाहरूलाई चाहिँ तल पठाइदिइसकेको छौँ। अनि त्यही अब आजको भ्लग पनि अब यस्तै होइन, टाढा टाढा गएनौँ, माथि जाने भनेको नि त्यस्तै भइहाल्यो। So no problem. So फर्स्टमा चाहिँ यहाँ केटाहरूलाई चढाइ, ओए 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 थेट तार रहेछ यार, धन्नै थेट सोरेको मलाई यार, आम्मा हो। ल ल ल केटा हो बसिहाल, ल बसिहाल, ल सबैजना। साथीहरू हेर्नु नि यहाँ चारजना। ल ल ल ल ल केटा हो, ल हिँडिहाल, ल छिटो। सो त्यही नै होला साथीहरू, अहिले चाहिँ हामी निस्किसकेको छौँ यहाँबाट। अनि मलाई चाहिँ बुढीले अघि नै कल गरे हो, म चाहिँ यहाँ भुल्या भुले भयो क्या। अनि के गर्नु त, भने कन्टेन्ट बनाउनु छ अनि गाह्रो छ नि, धन्नै हानिदिएको ढुङ्गामा यार। आम्मामा भ्लग बनाउँदै हिँड्यो क्या यिनीहरूले त यार। सो त्यही नै होला, अहिले चाहिँ हामी निस्केको। अनि म चाहिँ अगाडि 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 मात्रै बनाउँछु है, किन लङ हुन्छ भ्लग। सो त्यही भएर चाहिँ हो। आइच हाम्रो विशाल भाइ अनि राइडर छ अनि पुरै ओइ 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 बिस्तारै यहाँ लिक चेन्ज भयो नि फेरि गाह्रो पर्छ कि। सो ल ए तान्छ मजाले, ओए फुत फुत फालिदिन्छ त यार, चिप्लेर टायरै चिप्लेर क्या पुरै। सो केही छैन ल यार केटाहरू, यत्रोजना हुन्छ भनेर हामी मैले सोचेको पनि थिएन कि वास्तवमा। अनि हामी चाहिँ माथि नै जाने भनेको, साधनै नभएपछि त अब कसरी जाने त। अनि उहाँ त्यही नै यिनीहरू हिँड्नै सक्दैन क्या, अब यत्रो उकालो कसरी हिँड्नुहोस् त अनि होइन। ऊ ऊ ऊ हो यस्तै हुन्छ कि यहाँ त, बिस्तारै हिँड्नुपर्छ त्यही भएर। साथीहरू जमजम माथि मलाई चाहिँ यहाँ बुढीले भर्खरै यहाँ कल गरेर ए छिट्टो आइज कहाँ हो यताउता भनिसकेको छ, मलाई चाहिँ मार्छ बुढीले। अब के गर्नु त, यहाँ केटाहरू आएको छ अनि पुऱ्याइदिनु पर्ने हुन्छ उनीहरूलाई नि। ओए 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 कस्तो आएको यो बुलेरो, डरै लाग्दो यार थेट। सो अल राइट गाइज, अहिले चाहिँ हामी आइसकेको छौँ पुष्करको घर। ल है त, ल राम्रोसँग, तिमीलाई नि, तिमी त अहिले आउँछु। ल केटा हो राम्रोसँग बसौ। ल आमा बल्ल क्लियर।
ए हामी म नि माथि
ल विशाल भाइ, ल ल ल राम्रोसँग जाऊ है, बिस्तारै जाऊ। सो त्यही नै हो ल है त केटा हो। ल पुष्कर ल राम्रोसँग बस। ल आँखा टल्क्यो यसको।
राम्रोसँग बस्ने हो। ओइ त्यो
ल यो उसलाई चाहिँ मैले मेरो रुममा लैजान लाग्यो, किन भन्दा चाहिँ अब त्यहाँ अट्दैन नि त बाइकमा चढल उता पुऱ्याउनु जानु लागेको छ, त्यही भएर चाहिँ। ल त्यही होला, अहिले चाहिँ हामी यहाँबाट निस्किसकेको छौँ। चौरल छ के हो यस्तो आमामा। हट ल ल केटा बिस्तारै ल, अब कहिले भेटिन्छ थाहा छैन, अब फेरि उनीहरूको छुट्टी पनि छैन। सो त्यही नै होला, हामी दुईजना निस्किसकेको छौँ। अनि म चाहिँ डाइरेक्ट रुममा गएर भेट्छु है। मलाई चाहिँ बुढीले अघि नै बर्नर हुँदै कल गरिसकेको थियो, अनि मलाई चाहिँ कराउने भयो बुढीले। सो बुढी सरी है, हो क्या, ल यहीँबाट माफी माग्छु, अब घर गएर गाली चाहिँ खाइन्छ है। है अब यस्तै भयो त के गर्नु मैले नि। सो ल त्यही हो, अहिले चाहिँ म डाइरेक्ट रुममा गएर भेट्छु तपाईँहरूसँग है त। ल जोडिराख्नु होला, भ्लग अझै इन हुँदैन अहिले, अझै जारी हुनेछ। ल त्यही नै हो है त। ल ल ल ल। सो अल राइट गाइज, अहिले चाहिँ म रुममा आइसकेको छु। अनि मेरो वाइफ चाहिँ लास्ट रिसा जस्तो छ, मार्ने भयो मलाई चाहिँ, के के झटर खान्छ है। अब हेरौँ, अघि नै फोन गरे मलाई। हेलो,
तल त्यहाँबाट यहीँ आउनु नि यत्रो टाइम लाग्छ,
होइन कि केटाहरूलाई पुऱ्याइदिनु परेन अन्त।
2 घन्टा भइसक्यो होला फोन गरेको।
अघि म होइन कसम त्यहाँ रेकर्ड गरेर ढिलो भयो होइन, अहिले भन्छु म कहानी के भएको भन्ने कुरा अहिले म भन्छु, नरिसाउनु।
मार्दैन होला फेरि। 4 बजीदेखि आयो भनेको मान्छे 6 बजिसक्यो आउँदैन वा।
त्यतिखेर भिडियो भर्खर रेकर्ड गर्नु लाग्यो,
मारेर फ्याल्दैन फेरि मैले
अनि बर्नर आएर नि अब तिनीहरू अब साधनै नपुगेर हो क्या पुऱ्याइदिनु परेको, कसम हो साँच्ची नै हो कि होइन। तपाईँहरूलाई मैले भ्लगमा भनेको नि त। नरिसाउनु नरिसाउ, आ भित्र छिर्नै नपर्ला होइन, साधनै थिएन त्यही भएर नि हो क्या यस्तो गाह्रो भएको। साथीहरू बुढीलाई फकाउँ भनेको यार, यस्तो गाली खाइरह धन्नै भेटेको एक भागेँ। ल के ल म जान्छु, ल ल ल ल नरिसाउ ल भयो।
सुरु गर्नु छैन, भाँच्दैन खालि।
गाह्रो छ गाह्रो छ बुढी भएको।
यही हो फाइदा। ल त्यही नै हो, अहिले एकछिन झन् फकाम भनेको झन् रिसाइ गरेँ कि। सो अल राइट गाइज चाहिँ अहिले चाहिँ हाम्रो आयन भाइ नै आइसकेको छ माथि विशाल भाइलाई पुऱ्याएर। अनि हाम्रो ल उनीहरू पनि निस्किनु पर्ने हुन्छ। ल गाइज ल राम्रोसँग जाऊ मेरो बाबाहरू, ल भेट्दै गरौँला है त। ल तिमीलाई पनि ल भोलि आउँछ है यो भ्लग, ल है त।
ल भोलि
ल राम्रोसँग जाऊ, धेरै नकुदाऊ होइन साथीहरू। अनि त्यो को कोले यहाँ गाली खाने हो आज?
दुइटै।
उसले हो, दुइटैले हो।
मैले।
आज उसले बाइक बाजेको उठाएर बडा भ्लग हेऱ्यो भने बाजे अचम्म पर्नुहुन्छ होला। सो त्यही नै होला, अब यहाँ भाइहरू पनि निस्किनु लागेको छ। अनि अरू त के भन्नु, ल अझै मैले यहाँ गाली खान बाँकी।
बाई बाई गाइस।
ल है त, ल अँ अँ
दाइको च्यानलमा लाइक सब्सक्राइब गरिदिनु होइन। आज चाहिँ रमाइलो लाग्यो घुमेर यत्रो डाँडा अब।
ल एक दिन चाहिँ टाइम मिलाएर माथि पुग्नुपर्छ है त।
ल
ल राम्रोसँग जाऊ। ल सो त्यही नै होला, अहिले चाहिँ उनीहरू निस्किसकेको छ। अनि म नि यहाँ एक दुई होइन एक दुई वचन अझै गाली खानै छ। अब के हुन्छ ल अझै हेरेर फकाउनु पऱ्यो होइन बुढीलाई। ए ल त्यही नै हो। सो गाइस चाहिँ अहिले चाहिँ मैले बुढीलाई फकाइसकेको छु होइन, यस्तो गाली खायो होइन। अब हुन त मेरो नि अब गल्ती त छ छैन त, अब भए पनि साधन नभएको कारणले गर्दा नि अब हामी माथि गयो अनि त्यहाँनिर साधन नभएर अब यहाँ को को जाने भन्ने कुरा भाइहरू पनि थियो त्यत्रोजना, अनि के गर्नु त होइन। सो त्यही नै होला, अहिले चाहिँ म यसो भाउजू पसलमा जान लागेको। अनि यसो अब तरकारीहरू ल्याउनु पर्ने हुन्छ, अब के के छ हेरेर होइन। ल त्यही नै अहिले चाहिँ म निस्किनु लागेको, डाइरेक्ट उहाँ भाउजूको पसलमा गएर भेट्छु है। अब लास्टै किरकिरा अघि मैले भ्लगमा हेरेँ किरकिर आएको भएर चाहिँ मैले होइन बनाउनु मन नलागेको। ल अहिले चाहिँ म डाइरेक्ट उहाँ भाउजूको पसलमा गएर भेट्छु है त। साथीहरू अहिले चाहिँ म आइसकेको छु भाउजूको पसलमा है। अनि यसो अब के के हुन्छ तरकारी हेरौँ अनि लैजाउँ। भाउजू सन्चै हुनुहुन्छ?
हजुर सन्चै। उता
हजुर ए हेलो रे अझै नानीले सन्चै हुनुहुन्छ?
सन्चै छु।
ल उहाँलाई चाहिँ चिन्दिनँ, तिम्रो साथी दिदी हो? ए सो त्यही नै होला, अब यहाँ के हुन्छ तरकारी अब यसो हेरौँ अनि त्यसपछि लिगौँ अनि घरतिर लागौँ है। त्यही नै होला साथीहरू। ए मलाई तिहार लागिसकेको छ। हाम्रो भाउजूले हेर्नु न यहाँ यो भाँच्या रहेछ। ए ल छुस्स लाएर पड्काइदिउँ होला ल। ल ल यहाँनिर आउनु नानु, मेरै बाइकमा राखेर पड्काउँछु म, बाइकमा राखेर पड्काइदिउँ है त, रकेट हानिदिउँ ल। मैले इन्डियामा चाहिँ पड्काउँथेँ, यहाँ अहिले चाहिँ लोड भयो होइन साथीहरू। ल है त स्टार्ट हानिदिइहालौँ ल। यसलाई चाहिँ अलिक यता फर्काएर है त। चुई चुई 1 2 3 गो। ओए आफ्नै कपालमा आइरहेको त, आफ्नै जङ्गल त झन्डै डढेको यार त। बुझ्नु भाइ के छ सन्चै छौ?
सन्चै छु।
के तिहार लाग्यो है? सो त्यही नै होला, अहिले चाहिँ यहाँ भाउजूले मलाई होइन त्यो छोटो भएको भएर चाहिँ दिनुभएको थियो, अनि त्यहाँ यसो पड्काइदिएको धन्य यार त आफ्नो जङ्गल धन्य डढेको। फेरि अर्को अब चाहिँ अलिक टाढा बसेर उयो गर्नु पऱ्यो। आहा भाउजूले यस्तो माया गरेर दिनुभएको छ साथीहरू है। ल रोकेट हानिदिइहालौँ है त। ल बिजन भाइ आगो लाउनु पऱ्यो यहाँ रोकेटमा, ए चन्द्रमा पुऱ्याउनु पऱ्यो कि अब होइन।
बियरको बोतलमा हाल्छ
बियरको बोतलमा खोइ छ, खोइ लिएर आऊ त।
यहाँ त
बिजन भाइले यहाँ बियरको बोतल ल्याइसकेको छ है। अनि यसमा राखेर ल पड्किँदैन
माथि उड्ने हो यो त।
ल राख ल, अलग्ग राखौँ है साथीहरू यसलाई। 1 2 3 गो। यही आउला फेरि यो पनि। ओए ओए ह्याप्पी तिहार सबैजनालाई है। ल त्यही हो, खतरा मजा आयो भाउजूले होइन यस्तो माया गरेर दिनुभएको छ। सो त्यही नै होला, अरू त के भन्नु होइन। रोकेट नि सक्यो अहिले, चन्द्रमा पुग्छ कि भनेको पुगेन यार। ल त्यही नै हो, खतरा मजा आयो। भाउजू हजुरलाई धेरै धेरै धन्यवाद। नानु के भन्न चाहनुहुन्छ?
केही गाई।
ल सो त्यही नै होला हजुर। सो त्यही नै मेरो चाहिँ यहाँ बोल्दा बोल्दा मेरो यहाँ घाँटी नै सुकिसकेको छ कि। अनि दाइ ह्याप्पी तिहार, ह्याप्पी तिहार। ल सो त्यही नै होला, एकदम फ्यामिलीको मुडमा हामी चाहिँ एकदम इन्जोय भइरहेको छ। अनि अरू त के भन्नु होइन। ल अहिले चाहिँ म तरकारी लिएर निस्किने बेलामा भेट्छु डाइरेक्ट है त। ल धेरै बोलिसकेँ म, भ्लग पनि धेरै लङ भइसक्यो। ल त्यही नै हो, जोडिराख्नु होला साथीभाइहरू। अरू त के भन्नु होइन। ल ल गाइज अहिले चाहिँ मैले 1 लिटर दुध र अनि यसो होइन मासु लिइसकेको छु। अनि त्यही नै हो ल भाउजू, ल ह्याप्पी तिहार है त। ल ल हजुरलाई धेरै धेरै धन्यवाद। अनि त्यो अघि नै रोकेट चाहिँ अनि भाउजूले यसो बाबु नानीहरूलाई रहर लागेको भएर चाहिँ ल्याइदिनु भएको रहेछ। अनि बाबु नानीले चाहिँ पड्काएन नि त, सो त्यही भएर चाहिँ अनि मलाई दिनुभएको थियो, अनि मैले चाहिँ यसो पड्काइदिएको क्या। ल त्यही हो, अहिले चाहिँ म मासु लिइसकेको छु अनि दुध लिइसकेको छु। अहिले चाहिँ म डाइरेक्ट अब मेरो स्टेसन रुममा हुनेछ। सो नानी ल है त, ह्याप्पी तिहार, बाई बाई, भोलि आउँछ भ्लग है। ल सो त्यही नै हो ल, अरू त के भन्नु, अब म डाइरेक्ट रुममा गएर भेट्छु तपाईँहरूसँग है त। ल सो फाइनल गाइज अहिले चाहिँ म रुममा आइसकेको छु। अनि त्यही हो ल, अरू त के भन्नु। अनि खानासाना अब यताउता बनाउनु पर्ने हुन्छ। अनि अब आजको भ्लग चाहिँ म यतै व्यवस्था गरिदिनु पर्ला नि होइन, त्यही नै हो अब के भन्नु। अनि आजको भ्लग चाहिँ अब होइन यताउता अब डेस्टिनेसन त रोजेको, तर त्यो डेस्टिनेसनमा चाहिँ जान पाएनौँ। सो केही छैन, अब नेक्स्ट टाइम चाहिँ हामी जानेछौँ। अनि त्यही होला, अब आजको भ्लग चाहिँ के कसो लाग्यो होइन, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोस् होला मेरो प्रिय फ्यामिलीहरू। अनि यति भन्दै होइन ल, अनि अघि चाहिँ भाउजूले नै यति माया गरेर अनि रोकेट पनि दिनुभयो होइन, यस्तो मजाले धन्नै मेरो टाउकोमा परेर जलेन या टाउको नै। सो त्यही होला, अब यति भन्दै ल bye bye, good night, have a sweet dream होइन। ल तपाईँहरू सुत्नु होला, म नि सुत्नेछु है। ल बाई बाई फ्यामिलीहरू, ल त्यही नै हो है ल।